महिनावारीमा समस्या देखाएपछि टाइममा नआउने, यस्तो व्यक्तिहरूको डन्डीफोर पनि धेरै आउँछ। कपाल चाहिँ झर्ने हुन्छ तर अनुहारमा रौँ बढी हुन्छ। यो कस्मेटिक क्रिमले गर्दा पनि रौँ आउँछ। ब्ल्याक एन्ड टर्मिनल हेयर, त्यो भनेको थिक हेयर छ भने लेजरले राम्रो काम गर्छ, 6 चोटिमा जान्छ नै। आइब्रोजको वरिपरि चाया आउने, जुङ्गामा चाया आउने भनेको थ्रेडिङ गरेपछि झन् बढ्न सक्छ। केटा मान्छे जस्तै महिलामा रौँ देख्यो भने त्यसलाई के भन्छौँ, किन आउँछ? जस्तै जिउमा आयो भने हामी हाइपरट्राइकोसिस भन्छौँ भने अनुहारमा र जुङ्गा यो दाह्री आउने भागमा आयो भने त्यसलाई हर्सुटिज्म भन्छ। यो हुने कारणहरू चाहिँ विभिन्न हुन्छ। त्यसमध्ये 50%लाई वंशानुगत हुन्छ। वंशानुगत भनेको जस्तै बाहुनमा बढी हुन्छ। बाहुनको जस्तै आमालाई छ भने छोरीलाई, दिदीलाई छ भने बहिनीहरूलाई बढी देखिन्छ। आजभोलि बढी देखिने भनेको स्कुलको बच्चाहरू, उसले अब बच्चाहरूलाई चाहिँ गिजाउँछ फेरि, त्यसले गर्दा कन्फिडेन्स लो हुन्छ हैन। विवाहित महिलाहरूलाई 30-35 वर्ष 40 वर्षमा त्यति मेन्टल टर्चर हुँदैन कि जति स्कुलको बच्चाहरूलाई बढी हुन्छ। 50%मा चाहिँ केही समस्याहरू देखिएर, कस्तो समस्या त? प्रायःजसो 60 देखि 80% हर्मोनसँग सम्बन्धित भएको। हर्मोनसँग सम्बन्धित भएको भने के त? महिनावारी सम्बन्धी समस्या। महिनावारी हुने समस्या भनेको भन्छ एउटा सबभन्दा बढी देखिने भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, PCOS भन्छौँ वा PCOD। महिनावारीमा समस्या देखाएको छ, टाइममा नआउने, यस्तो व्यक्तिहरूको डन्डीफोर पनि धेरै आउँछ। कपाल चाहिँ झर्ने हुन्छ तर अनुहारमा रौँ बढी हुन्छ। यस्तो व्यक्तिहरूको छातीमा पनि रौँ हुनसक्छ, पेटमा पनि हुनसक्छ। अब यो हर्मोन समस्या सेक्स हर्मोनसँग सम्बन्धित हुनसक्छ, एउटा महिनावारीसँग। अर्को चाहिँ कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूको छातीमा बढी हुन्छ अनि कहिलेकाहीँ यो कन्जेनाइटल एड्रिनल हाइपरप्लेसिया भन्छौँ, पेटमा एउटा ग्ल्यान्ड हुन्छ, त्यसको साइज बढ्न सक्छ, त्यो बढेर पनि कहिलेकाहीँ आउँछ। त त्यस्ता व्यक्तिहरूको आवाज चाहिँ पुरुष मान्छे जस्तै हुन्छ, जिउ पनि पुरुष मान्छे जस्तै हुनसक्छ, छातीको साइज, ब्रेस्टको साइज पनि कम हुन्छ है। त्यस्तै थाइरोइड हुने व्यक्तिलाई पनि हुनसक्छ। यी बाहेक प्रायःजसो यी बाहेक रोग बाहेक अहिले देखिएकोमा चाहिँ कस्तो छ भन्दाखेरि कस्मेटिक र औषधि क्रिमहरू लगाएर पनि धेरैको देखिएको छ। हामीले कस्मेटिक क्रिमहरू त लगाउँछौँ तर हामी बिचरालाई थाहा छैन कि भित्र के छ। त्यसमा चाहिँ यदि स्टेरोइड मिक्स भएको छ, एउटा केमिकल हुन्छ त्यसमा स्टेरोइड भनिन्छ, अनुहारलाई चाहिँ हप्ता 10 दिनमा एकदम राम्रो बनाइदिन्छ तर बिस्तारै बिस्तारै के गर्छ, छालालाई पातलो बनाइदिन्छ, डन्डीफोर खटिरा झन् आउन थाल्छ, रौँ आउन थाल्छ। सो यो कस्मेटिक क्रिमले गर्दा पनि रौँ आउँछ। त्यस्तै अर्को चाहिँ प्रेग्नेन्सी अवस्थामा रौँ बढ्न सक्छ। त्यस्तै महिनावारी सुक्न लाग्यो भने पेरिमेनोपोजल अवस्था पनि बढ्न सक्छ। कतिपय औषधिहरूले पनि रौँ अनुहारमा ल्याउँछ, जस्तै कपाल झरेको छ, कपाल झरेको उपचार गर्नुभयो, त्यसले गर्दा पनि अनुहारमा रौँ अलिक पातलो आउँछ। कतिपय औषधिहरूले बढाउन सक्छ, जस्तै कन्ट्रासेप्टिभ पिल्स होइन, कतिपय हामीले यो इम्युनोमोडुलेटरहरू, एलर्जीको औषधिहरूले गर्दा पनि हुनसक्छ। सो कुन कारण हो, त्यो कुन कारणले हामीले एक त हिस्ट्रीबाट छुट्याउँछौँ, कुनै औषधिको सेवन गर्नुभएको छ भने त्यसपछि हामीले बिरामीलाई हेरिसकेपछि कपालमा पनि मेसिनले हेर्छौँ अनि अनुहारलाई पनि मेसिनले हेर्छौँ, अनि त्यहाँबाट हामीले केही अड्कलबाजी गर्न सक्छौँ कि योहरूले हुनसक्छ भनेर। त्यसपछि रगत जाँच गरिसकेपछि छर्लङ्ग हुन्छ। अब महिनावारी सम्बन्धी छ भने त्यसको सेक्स हर्मोनको प्रोफाइलमा हेर्दाखेरि त्यसमा एबनर्मल हुन्छ। अर्को चाहिँ हामी छुट्यायौँ मोटोपना पनि हो है, मोटोपना हुने व्यक्तिहरूलाई पनि बनाउँछ। यी सबै कारणहरू र यसको उपचार भनेको कारण पत्ता लगाएर उपचार गर्ने हो है। अब कुन कारण छ, फ्यामिलियल छ भने त फ्यामिलियल उपचार गर्नु पर्यो, लाइफ मोडिफिकेसन गर्ने हो, वेट बढ्न दिनु भएन, जङ्क फुड धेरै खानु भएन, अनि महिनावारी सम्बन्धी समस्या त्यसको उपचार गर्नु पर्यो, थाइरोइडको छ भने थाइरोइडको उपचार गर्नु पर्यो, अनि कस्मेटिक क्रिमहरूको प्रयोग गरेर भएको छ भने त्यो चाहिँ डक्टरको सल्लाह अनुसार प्रयोग गर्नु पर्यो। र यसको लागि पर्मानेन्ट उपचार, रौँ ल्याउने उम्रिने कारण जे भए पनि उपचार भनेको फेरि एउटा मात्रै हो, लेजर। लेजर 6 देखि 8 चोटि गरिसकेपछि लाइफ लङ कहिले आउँदैन, तर कारण छ भने कारणलाई पनि उपचार गर्नुपर्छ। लेजर धेरै प्रकारको हुन्छ, कुन लेजर गर्यो कहाँ गर्यो त्यसमा भर पर्छ, डक्टरको सल्लाह अनुसार। अहिले लेजर पनि धेरै प्रकारको हुन्छ है। अब कुन लेजर, अब सबभन्दा सस्तो लेजर आइपिएल, उसले धेरैपल्ट गर्नुपर्छ। एनडियाग पनि धेरैपल्ट गर्नुपर्छ। सबभन्दा राम्रो भनेको डायोड लेजर हो। अब डायोड लेजरको पनि एडभान्स रूप आइसक्यो, ट्रिपल वेभलेन्थ, डबल वेभलेन्थहरू गरेको छ भने 6 चोटिमा त जानुपर्ने हो। तर कस्तो रौँलाई लेजरले काम गर्छ त्यो पनि बुझ्नुपर्ने कुरा हो। अनि त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, दुई हेर्छौँ कस्तो क्वालिटीको रौँ छ, झुस जस्तो छ कि कालो छ। कालो छ भने लेजर हामी सल्लाह दिन्छौँ। झुस जस्तो छ भने अहिलेको लेजरहरूमा चाहिँ त्यो पनि प्रविधि छ, झुस जस्तोको लेजर नयाँ टेक्नोलोजीहरूमा चाहिँ झुस जस्तो पनि को पनि रौँलाई निकाल्छ है। तर नर्मल टेक्नोलोजीहरूमा चाहिँ झुस जस्तोमा काम गर्दैन। ब्ल्याक एन्ड टर्मिनल हेयर, त्यो भनेको थिक हेयर छ भने लेजरले राम्रो काम गर्छ, 6 चोटिमा जान्छ नै। तर कसै कसैलाई टचअप चाहिन्छ, 6 महिनामा 1 वर्षमा चाहिँ रिपिट गरिराख्नुपर्ने अवस्था हुनसक्छ। लेजर गरिसकेपछि यो होइन कि तपाईँले एकचोटि गरेपछि सधैँलाई हुन्छ, होइन, सेसन हुन्छ यसको, महिना 2 महिना 3 महिना 6 महिनाको फरकमा गर्नुपर्ने हुन्छ। लगातार सेसन नै गर्नुपर्छ भन्ने छैन, तर जति आज गऱ्यौँ अर्को लेजर गर्नलाई उम्रिसकेको हुनुपर्छ। अर्को एकचोटि गरेपछि सधैँलाई पुग्छ त पुग्दैन, टचअप चाहिन सक्छ। अर्को कुरा, आमालाई मानव उपचार गऱ्यो भने छोरीलाई हुन्छ त हुँदैन, छोरीलाई छुट्टै लेजर गर्नुपर्ने हुन्छ, किनभने यसले त वंशको जुन क्यारेक्टर छ जिनलाई चाहिँ लेजरले हटाउँदैन। तर कारण खोजेर सबभन्दा पहिला त कारण खोज्नु पर्यो। कारण यदि हर्मोनको छ भने त्यसको उपचार गर्नु पर्यो। अब कारण हर्मोन छैन, ब्लड टेस्ट गर्दाखेरि नर्मल देख्यो भने अनि बल्ल हामी वंशानुगत भन्छौँ। एकैचोटि वंशानुगत आमालाई भए पनि हामी विश्वास गर्दैनौँ, ब्लड टेस्ट गर्नै पर्छ। सेभ गरेर त आउँदैन, सेभ त्यो होइन, सेभ गरेर त बढ्ने होइन। अलिअलि त्यो छ भने अलिक बाक्लो हुनसक्छ, तर सेभ गरेर आउने होइन। सबभन्दा सस्तो उपचार भनेको सेभिङ हो। वंशानुगत छ भने हामीले लेजर नै गर्ने हो, त्यसको लागि चाहिँ कुनै औषधिको सेवन गर्नु पर्दैन है, बरु चाहिँ त्यसमा वेट कन्ट्रोल गर्नुपर्ने हुन्छ, डाइट कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब जस्तै अब हेयर रिमुभलको लागि उपचार, रौँलाई निकाल्नको लागि कुन प्रविधि गर्ने त? अब यो हेर्नुहोस्, अवस्था अनुसार, उमेर अनुसार, तपाईँ कहाँ हुनुहुन्छ त्यो अनुसार हुन्छ। अब म काठमाडौँमा छु, सबभन्दा राम्रो उपचार के हो त? पक्कै पनि लेजर हो। त्यसमा लेजरको फाइदाहरू के हुन्छ भन्दाखेरि 6 देखि 8 चोटि गरेपछि जिन्दगीभरिलाई पुग्छ, दाग बस्दैन है। अलिकति यसको साइड इफेक्ट भयो के त, अलिक महँगो पर्छ, पटक पटक आउनु पर्यो। तर साइड इफेक्ट भन्दा पनि फाइदा के हुन्छ भन्दाखेरि कुनै समस्या भएर आएको त्यसको पनि त उपचार खोजेर उपचार गर्छौँ नि त। अब गाउँतिर हुनुहुन्छ भने तपाईँ सबभन्दा सस्तो उपचार भनेको सेभिङ हो, सेभ गर्ने ब्लेडले है। त्योभन्दा पनि अर्को टेक्नोलोजी के छ भन्दाखेरि व्याक्सिङ गर्नुहुन्छ। व्याक्सिङ हामी सकेसम्म हामी डक्टरले सल्लाह गरिदिँदैनौँ, किन भन्दाखेरि त्यसमा प्रयोग गर्ने केमिकलको एलर्जी हुनसक्छ। एलर्जी भएपछि तपाईँको घाउ आउन सक्छ, पाक्न सक्छ, दाग बस्न सक्छ है। अर्को कोही कोही थ्रेडिङ गर्नुहुन्छ हैन, थ्रेडिङ भनेकोले गर्दा पनि कहिलेकाहीँ अब आइब्रोजको थ्रेडिङ नै गर्नुहुन्छ, अनुहारमा थ्रेडिङ नै गर्छन्। त्यसमा के गर्ने, थ्रेडिङ भनेको चुडाल्ने हो कि है, त्यो चुडाल्नुभन्दा पनि के हुन्छ, कहिलेकाहीँको रातो भइदिन्छ अनि त्यहाँ दाग बस्छ, त्यहाँ चाया आउन थाल्छ है। चाया आउँछ, जस्तै आइब्रोजको वरिपरि चाया आउने, जुङ्गामा चाया आउने भनेको थ्रेडिङ गरेपछि झन् बढ्न सक्छ है। यदि यहाँ चाहिँ तपाईँको रौँ छ भने यसलाई थ्रेडिङ गर्नु भने झन् चाया बढ्न सक्छ। त्यही भएर चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो गर्नुभन्दा कि सेभिङ गर्नुहोस् कि लेजर गर्नुहोस् है। त्यसले चाहिँ के गर्छ, तपाईँलाई नराम्रो के पनि गर्दैन है। तर हामीले व्याक्सिङ थ्रेडिङ सकेसम्म हामी नगर्न भन्छौँ। त्यसले चाहिँ दाग, कालो दाग चाहिँ झन् बढ्न सक्छ। र भर्खरको बच्चाहरूलाई ट्रिमर मेसिन जुन सेलुनहरूमा हुन्छ नि, जिरो कट नम्बरमा गरेर सेभ गर्दा हुन्छ। यदि कुनै प्रविधि उपचार गर्नु मन छैन भने ट्रिमर मेसिन किन्नुहोस्, सेभिङ गर्न मन छैन ट्रिमर मेसिन किन्नुहोस्। आजभोलि सानोभन्दा सानो पाउँछ, मसिनोभन्दा मसिनो, ठुलोभन्दा ठुलो पनि पाउँछ होइन। त्यो चाहिँ सस्तो पनि पर्छ त्यो।
सो ट्रिमर मेसिनले पनि गर्न हामी रिकमेन्ड गर्छौँ। किन ट्रिमर मेसिनको फाइदा के छ भन्दाखेरि साइज घटाउने पुरै सेभ गर्दैन, तर बेफाइदा गर्दैन, दाग बसाल्दैन, खटिराहरू ल्याउँदैन।